आहिन लाइभ? हँ? लाइभ आहा। नमस्ते अनि धेरै धेरै स्वागत छ नेपाली लोकगीत सङ्गीतलाई माया गर्ने, लोकगीत सङ्गीतप्रति नजिक रहेर साधना गर्ने र सुमधुर आवाजमा गीत गाउने र सँगसँगै अब गीत गाउन अलिकति आफ्नो आवाजले साथ नदिने साथीहरूले पनि नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ। पछिल्लो समय त अब वृद्धदेखि बालकसम्म सबै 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 नेपाली मनहरूले लोकगीत सङ्गीतहरू गुनगुनाउनुहुन्छ, साधना गर्नुहुन्छ र तपाईँ पनि हामीसँगै सहयात्रा गर्न चाहनुहुन्छ भने लोकदर्पण सोमबार अनि बुधबार आउँछौँ। बिहान 8:15बाट 9 बजीसम्म, करिब करिब 9 बजीसम्म आउँछौँ हामी सोमबारीय श्रृङ्खलामा रहेर विशेष गरी तपाईँले फोन गरेर आफूलाई मनपर्ने लोकगीत सङ्गीतहरू गुनगुनाउन सक्नुहुन्छ भने बुधबारीय श्रृङ्खलामा तपाईँले सुन्न सक्नुहुन्छ नेपाली गीत सङ्गीतसँग आबद्ध, विशेष गरी लोकगीत सङ्गीतसँग आबद्ध गीतकार, सङ्गीतकार, गायक कलाकारहरू छन् भने तपाईँका कमेन्टहरूलाई पनि हामी लिने प्रयासमा जुट्छौँ। प्रविधिबाट दीपक, आवाजबाट म कृष्ण समीर र आजको अतिथि कलाकारको रूपमा शान्त बर्देवा हुनुहुन्छ। र तर कार्यक्रमको सुरुवातमा हामी सङ्गीत प्रस्तुत गर्छौँ। धन्नै मलाई लगेन, शान्त बर्देवा र गोविन्द चापागाईको आवाजमा सजिएको यो गीत सुनौँ र यो गीत पछाडि हामी शान्तसँग कुराकानी गर्न आउनेछौँ। सुन्दै गर्नुहोला।
यसपालि ओर्लिआयो आँधी खोलो तर्न भयो गाह्रो। यसपालि बुढेसकालको बैंसले नि अप्ठ्यारोमा पारो आँधी खोलैले। यसपालि धन्नै मलाई लाएन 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 आँधी खोलैले, ओ आँधी खोलैले।
हजुर, यहाँहरूको लागि हामीले प्रस्तुत गरिसकेका छौँ, तपाईँले सुनिसक्नु भएको छ। रत्यौली गीत हामी तपाईँको लागि प्रस्तुत गऱ्यौँ र गोविन्द चापागाई र शान्त बर्देवाको आवाजमा सजिएको यो गीत हो, तपाईँले सुनिसक्नु भएको छ। र यसमा लिरिक्स चाहिँ गोविन्द चापागाईको छ भने म्युजिक कलेक्सन चाहिँ गोविन्द चापागाई आफैले गर्नुभएको छ। शान्त बर्देवा र गोविन्द चापागाईको आवाजमा सजिएको यो गीत सँगसँगै लोकदर्पणको शुभारम्भ गरिसकेका छौँ। अब हामी कुराकानी गर्दैछौँ शान्त बर्देवासँग। हामी प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा लाइभ छौँ। शान्तजी, यहाँलाई धौलागिरी एफएम 98.6 मेगाहर्जमा सँगसँगै कार्यक्रम लोकदर्पणमा धेरै धेरै स्वागत छ। हेलो, प्रविधिबाट दीपकजी हुनुहुन्छ, चाँजो पाँजो मिलाउँदै हुनुहुन्छ। आज हामी कुराकानी गर्दैछौँ लोक तथा दोहोरी गायिका शान्त बर्देवासँग। शान्तजी, यहाँलाई स्वागत छ। हेलो, फेरि प्रयास गर्नुहोला, सम्पर्क विच्छेद भएको अवस्था पनि हुनसक्छ। हामी लोकदर्पणको यो बुधबारीय श्रृङ्खलामा नेपाली लोकगीत सङ्गीतसँग आबद्ध गीतकार, सङ्गीतकार र गायक कलाकारहरूसँग हामी अन्तरङ्ग भलाकुसारी गर्दै आइरहेका छौँ र तपाईँ पनि नेपाली गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ, नयाँ नयाँ गीत सङ्गीतहरू रिलिज गर्नुभएको छ, यद्यपि रिलिज गर्नुभएको छ अथवा शब्द गर्नुभएको छ, सङ्गीत गर्नुभएको छ, आफैले गाउनुभएको छ भने तपाईँका गीत सङ्गीतहरू पनि हामी हाम्रा कार्यक्रमहरूमा प्रस्तुत गर्नेछौँ र सँगसँगै यो समय तपाईँको लागि पनि हामी छुट्याउनेछौँ र तपाईँसँग हामी अन्तरङ्ग भलाकुसारी गर्नेछौँ, जसको लागि तपाईँले हामीलाई एकदमै सम्पर्क गर्न सक्नुहुन्छ। धौलागिरी एफएम 98.6 मेगाहर्जको स्टुडियोको नम्बर हो 068520172 र सँगसँगै मलाई कृष्ण समीर रेडियो कर्मीमा सर्च गरेर त्यहाँनिर म्यासेज गर्न सक्नुहुन्छ, इनबक्समा म्यासेज गर्दा पनि हुन्छ। हामी धेरै एउटा नेपाली लोकगीत सङ्गीतसँग आबद्ध अग्रजदेखि अनुज कलाकारहरूसँग हामी कुराकानी गरिसकेका छौँ र कुराकानी गर्ने प्रयास निरन्तर रूपमा जारी रहिरहनेछ। यति बेला आजको अतिथि कलाकार हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। शान्तजी, यहाँलाई लोकदर्पण सँगसँगै धौलागिरी एफएम 98.6 मेगाहर्जको स्टुडियोमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
यहाँलाई स्वागत छ र हामी अगाडि पनि फोन सम्पर्क गरेर कुराकानी गर्ने प्रयास गरेका थियौँ, सम्भवतः सम्पर्क विच्छेद भएको रहेछ कि जस्तो लाग्यो हो।
हजुर।
अनि के छ, आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु।
बिहानी पखको यो समय छ अनि अब पुसको पनि आगमन भइसकेको छ र चिसोको मौसम पनि छ। के गर्दै हुनुहुन्छ यो समयमा शान्तजीले?
यतिकै बसिराखेको छु, अब खासै काम पनि छैन, लकडाउन छ होइन।
हजुर।
यतिकै बसिराखेको छु।
ए, भनेपछि अहिले घरमा नै हुनुहुन्छ, अहिले बसी बसाउ छ?
हजुर हजुर, घरमै छु म।
अवश्य पनि अहिले अब कोभिड-19को सङ्क्रमण दर पनि अब बिस्तारै बिस्तारै घटिरहेको छ। अब भ्याक्सिनहरू पनि अधिकांश देशहरूमा आइसकेको छ, परीक्षण पनि गरिसकिएको छ र नेपालमा पनि अब कोभिडबाट सङ्क्रमित हुने व्यक्तिहरूको सङ्ख्या अलिकति बढिरहेको छ, तर एउटा मृत्युदर भने अझ बढिरहेको छ। यो बिचमा अब खुलेर हामी मेला महोत्सवहरूमा जाने, गीत गाउने, नाच्ने, रम्ने रमाउने त्यो त माहौल छैन। अब त्यही पनि बिस्तारै बिस्तारै पहिलाको त्यो सुवर्ण दिनको हामी प्रतीक्षामा छौँ र तपाईँ लोकदोहोरी गीत सङ्गीतसँग आबद्ध भएको नाताले पनि त्यो दिनको तपाईँ प्रतीक्षामा हुनुहुन्छ होला होइन? तपाईँको त्यो प्रतीक्षाको घडी, हामी सबैको प्रतीक्षाको घडी छिट्टै पुरा होस्। अनि हामीले कार्यक्रमको सुरुवातमा गीत प्रस्तुत गऱ्यौँ, तपाईँ र गोविन्दजीले गाउनुभएको गीत आदि खोलैले यो गीत प्रस्तुत गऱ्यौँ, रथ्यौली गीत है। अवश्य पनि नेपाली लोकगीत सङ्गीतमा लागिरहँदा सालेजोहरू, रत्यौलीहरू, झ्याउरे भाकाहरू, पश्चिमेली भाकाहरूले अझ बढी नेपाली लोकगीत सङ्गीतलाई न्याय गर्छ, नेपाली लोक संस्कृतिको जगेर्ना गर्छ जस्तो हामीलाई पनि लाग्छ। र तपाईँले पनि रत्यौली गीत गाउनु भएको रहेछ निकै सुमधुर आवाजमा। यो हामीले यो गीतको बारेमा चर्चा परिचर्चा गर्नुभन्दा पनि तपाईँले नै यो गीतको बारेमा केही वर्णन गर्नुहुन्छ, कसरी यो गीतको संरचना तयार भएको छ, गोविन्दजीसँगको सहकार्य यहाँलाई कस्तो लाग्यो, यो गीत बजारमा आइसके पछाडि अग्रजदेखि अनुज कलाकारहरूले तपाईँलाई कस्तो प्रतिक्रिया दिनुभयो शान्तजी?
यो गीत अब जुन हाम्रो यता होइन गण्डकी प्रदेशमा, विशेष गरी गण्डकी प्रदेशमा अत्यन्तै अब रतौलीहरू गाइने गरिन्छ, किनभने बिहा व्रतहरू पर्नेदेखि लिएर हरेक कार्यक्रमहरूमा रतौली गाउने गरिन्छ। अनि त्यसैले हामी चाहिँ रतौली पनि निकाल्नुपर्छ भनेर एउटा मौलिक शब्द हामीले रतौली भन्दा बित्तिकै अब पहिला पहिला अब लेडिजहरूले मात्रै गाइने र त्यसमा चाहिँ अलिकति रफ शब्दहरू पनि मिसाइने पाइन्छ हिजोका दिनहरूमा र आजको दिनहरूमा त हामी सबैजना एकै ठाउँमा बसेर गाइन्छ।
हजुर।
त्यसैले यो रतौली गीत निकालेको हो र सहकार्य एकदमै राम्रो भएको छ होइन। गोविन्द अनि विशेष गरी दुर्गा पङ्गेनी दाजुले मलाई गाउन एकदमै पहल गर्नुभयो। दुर्गा दाजुले मेरो जुन स्वरलाई सुनेर होइन, शान्तले गाउनुपर्छ यो गीत भनेर यो गीत चाहिँ मलाई गाउन अनुरोध गरिएको छ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र गोविन्द भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो गीतमा मलाई पनि समावेश गर्नुभएकोमा।
भनेपछि अब यो गीतमा गीत गाउने अवसर तपाईँलाई मिल्यो, गीत गाउनुभयो र न्याय पनि गर्नुभएको छ, निकै राम्रो बनिरहेको छ।
हजुर
यस अर्थमा तपाईँले जुन सोच्नु भएको थियो त्यो सोचे अनुरूप यो गीत बन्न सफल भयो शान्तजी।
हजुर हजुर।
कति भयो नेपाली गीत सङ्गीतमा लागेको?
म 2000 कति 65 66 सालदेखि लागेको हो। 67 सालमा कुलेन्द्र विश्वकर्मा अनि मेरो आवाजमा मेरो आफ्नै लय शब्दमा तिर्को बन्धन लैजाउन चुडेर किन अल्झाएको भन्ने यो निकालेको थिएँ।
ए हजुर हजुर, भनेपछि शिरको बन्धन।
67। हजुर। लैजाउन चुडेर किन अल्झाएको, घाउ पनि बल्झाएको भन्ने छ कुलेन्द्र विश्वकर्मा अनि मेरो आवाजमा रहेको।
हजुर, भनेपछि पहिलो अब नेपाली गीत सङ्गीतमा प्रवेश गर्दा औपचारिक रूपमा शिरको बन्धन लैजाउन चुडेर आफै शब्द सङ्गीत गर्नुभयो र कुलेन्द्रजी र तपाईँले गाउनुभएको थियो।
हजुर हजुर हजुर
भनेपछि पहिलो एउटा नेपाली गीत सङ्गीतमा औपचारिक रूपमा प्रवेश गरेको गीत जुन आफ्नै तपाईँको शब्द र सङ्गीतमा सजिएको र लगानी पनि आफैले गर्नुभएको थियो।
हजुर, म आफै गरेको थिएँ यसमा लगानी चाहिँ।
भनेपछि सबै कुराहरू आफैले व्यवस्थापन गरेर गीत सङ्गीत लिएर नेपाली लोकगीत सङ्गीतको यो फराकिलो आकाशमा प्रवेश गर्नुभएको थियो।
हजुर
हुन्छ, अब तपाईँको यो पहिलो अझ भनौँ आफै आफ्नै शब्द सङ्गीतमा सजिएको गीत हाम्रा आदरणीय श्रोता मित्रहरूलाई यो बिचमा सुनाउन है।
हजुर, हुन्छ, म आफैले गाएँ।
हस्, हुन्छ, सुरु गर्नुहोला।
हे लायो पासो सकिन फोकाउन, सकिन फोकाउन, तिम्रो नसोका लागि लुकाउमा घाउ बनी बल्झाएको, तिर्को बन्धन लैजाउन चुनेर किन हो अल्झाएको। धन्यवाद।
बिहानी पखको यो समय चिसो चिसो मौसम भए पनि सुमधुर आवाजमा गाउनुभयो आफ्नो पहिलो साङ्गीतिक सौगात जुन नेपाली लोकदोहोरी गीत सङ्गीतको क्षेत्रमा लिएर आउनु भएको थियो, राम्रो बनाउनु भएको रहेछ शब्द सङ्गीत। अनि यो गीत बजारमा आइसके पछाडि अन्य स्रष्टाहरूले, सर्जकहरूले कस्तो प्रतिक्रिया दिनुभयो शान्तजीलाई?
प्रतिक्रिया त राम्रै दिनुभएको थियो। अब जुन नवराज, मैले यो एल्बम गर्ने बेलामा नवराज पन्तसँग भेट भएको थियो। अमर खत्रीले मलाई काठमाडौँ लगेर जानुभयो होइन यो एल्बम गर्ने बेलामा।
हजुर हजुर
किनकि मैले सुरुमा त अब केही पनि थाहा थिएन, मलाई स्टुडियो पनि देखेको पनि थिएन।
हजुर
गीत सङ्गीत अब गाउँघरमा गाए तापनि गीत सङ्गीत के भन्ने कुरा, कसरी गाउनुपर्छ, के गरी गाउनुपर्छ भन्ने केही पनि थाहा थिएन। अनि अमर खत्रीले जुन काठमाडौँ लैजानुभयो, अनि त्यस पछाडि नवराज पन्तसँग भेट भइसके पछाडि नवराज पन्त सरले के अरे शब्दहरू हेर्नुभयो, ठिकै छ भन्नुभयो होइन।
हजुर
कतिपय शब्दहरू नमिलेका, कतिपय शब्दहरू अब शब्द चयन गर्ने कुराहरूमा चाहिँ नवराज पन्तले गरिदिनु भएको थियो, उहाँलाई पनि म धेरै धेरै सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु होइन।
हजुर।
अब सबैजनाले माया त गर्नुभएको थियो, अब तर पनि अलिकति कम्पनीबाट होइन, म नयाँ मान्छे, कम्पनीले जुन गर्नु पर्थ्यो व्यवस्थापन अलि राम्रो पाएन यो गीतमा र गीत बजारमा राम्रै सुनिए तापनि अब त्यति भने जस्तो त्यति पाएन।
अवश्य पनि मैले तपाईँलाई पनि यही सोध्दै थिएँ। अब सुरुवातीका चरणहरूमा सबै हामी अलिकति नयाँ हुन्छौँ, हामीलाई धेरै कुराहरूको बारेमा जानकारी हुँदैन। तसर्थ पनि अहिले त अब आफ्नै युट्युब च्यानलहरू खोल्ने र आफ्नै युट्युब च्यानलबाट गीत सङ्गीतहरू बजारमा पठाउने, श्रोता र दर्शकहरूको माझमा पुर्याउने अहिले सजिलो छ।
हजुर
जति पनि सङ्गीतकर्मीहरूलाई आफ्नै युट्युब च्यानलबाट गीत अपलोड गर्ने, जति भ्यू जान्छ त्यही अनुसार अब हामीले आम्दानी पनि प्राप्त गर्ने र अब कम्पनीहरूबाट ठग्ने प्रवृत्तिको पनि अन्त्य भएको छ। तर अब विगतका ती दिनहरूमा नेपाली गीत सङ्गीतमा लागिरहँदा धेरैभन्दा धेरै स्रष्टा र सर्जकहरूले अलिकति न्याय नपाइरहेको अवस्था छ, जुन त्यो तपाईँले चाहे अनुसारको न्याय तपाईँले पनि प्राप्त गर्न सक्नु भएन।
हजुर हजुर
र त्यो हजुर, त्यस पछाडि अब कम्पनीबाट गीत बजारमा रिलिज भयो, त्यति व्यापक रूपमा कम्पनीले पनि अलिकति चर्चा परिचर्चा अथवा विज्ञापनहरू बजाउने त्यो अनुसार भएन र तसर्थ पनि थुप्रै श्रोता र दर्शकहरूले सजिलैसँग यो गीतबाट शान्तजीलाई चिन्न सक्नु भएन र तपाईँले यस अर्थमा लिनुहुन्छ।
नै हजुर हजुर
हजुर, अनि अब गीत सङ्गीतमा लाग्नुभयो, गीत सङ्गीतमा लागिरहँदा कतिपय कुराहरू हामीले भित्रैदेखि जिन्दगीका अनगिन्ती पलहरूमा हामी यो काम गर्ने हो र गरिरहन्छौँ भन्ने उद्देश्यले पनि हामी लागिरहेका हुन्छौँ कुनै पनि क्षेत्रमा लागिरहँदा। तर कतिपय कामहरू साथीभाइको लहै लहैमा रहर पुरा गर्नको लागि साथीभाइहरूको सङ्गतले पनि कुनै पनि क्षेत्रमा हामी प्रवेश गरिरहेका हुन्छौँ। यहाँको अब नेपाली गीत सङ्गीतमा निरन्तर रूपमा लाग्ने र गीत सङ्गीतमै सङ्घर्ष गरेर सफलता प्राप्त गरेर गीत सङ्गीतबाट नै आफ्नो जीविकोपार्जन गर्ने त्यो चाहना हो या होइन सानैदेखिको गीत सङ्गीतमा लाग्ने चाहना हो र एउटा दुईटा गीत सङ्गीतहरू बजारमा ल्याउँछु निकाल्छु भन्ने यहाँको चाहना हो?
हजुर। होइन, म त सानैबाट यो गीत सङ्गीतमै लाग्छु भन्ने एकदमै मनदेखि नै त्यो मेरो सोच हो होइन।
हजुर
किनकि मैले आफू गरिबीको कारणले पनि म एकदमै पछाडि परेको मान्छे हो। किनकि मैले सानैमा बाबा गुमाएँ, सानैमा आमा गुमाएँ, अनि दाजु भाउजूको काखमा हुर्किरहेको मान्छे।
हजुर
मैले जुन आफूले स्कुलहरूमा गाउँदा स्कुलहरूमा पनि मैले 2-3 क्लासमा पढ्दा पनि मैले आफैले शब्द जानी नजानी शब्द लेखेर गाउने गर्दाखेरि जुन टिचरहरूको हौसला होइन, माया तपाईँले यतिसम्म गर्न सक्नुहुन्छ भन्ने कुराहरूले चाहिँ मैले गीत सङ्गीतमै म गीत सङ्गीतमै लागेर खान्छु, मैले जसै पनि म गीत सङ्गीतमा लागेरै छोड्छु भन्ने त्यस्तो मनसाय हुन्थ्यो मेरो।
हजुर।
अनि अझै पनि अब मेरो इच्छा चाहिँ गीत सङ्गीतमै लाग्छु भन्ने हुन्छ, तर पनि अब विविध कारणहरूले मान्छेलाई पछि पार्दो रहेछ। जुन अहिले एल्बमहरू धेरै एल्बमहरू मैले शान्ता परियारमा बजारमा ल्याइसकेपछि शान्ता बर्देवा हुनु पर्यो। अनि त्यस पछाडि अब आफ्नै घरायसी कारणले पनि झेल्यो गर्दाखेरि म अब जुन निरन्तर लाग्दा लाग्दै पनि त्यो बिचमा चाहिँ अलिकति ग्याप हुनुपर्ने र पछि मलाई जुन जति पनि दर्शक श्रोताहरूले चिन्नुहुन्छ उहाँहरूले किन पछि पर्नुभयो, किन यसरी हराउनु भएको भनेर धेरैजनाले अब सोधिराख्नुहुन्छ। गीत सङ्गीतहरू मैले बजारमा ल्याइराख्दा पनि मेरो गीत हो भनेर कसैले चिन्नु हुँदैन। त्यो कारणले पनि एकदम मेरो मन चाहिँ एकदम दुखी भइरहेको छ।
हस्, हामी अब 8:36 गइसकेको छ, एकैछिन विश्राममा जान्छौँ र विश्रामपछि बाँकी प्रसङ्गको साथमा यहाँसँग कुराकानी गर्न आउनेछौँ। हामीसँगै रहनुहोला।
हस्।
आयो दसैँ तिहार छठको बहार, दिनेश सोपको उपहारै उपहार, एक किन्दा अर्को फ्री, एक किन्दा अर्को फ्री। होइन, के हो दिनेश सोपको उपहार? दिनेश शक्ति 450 ग्राममा भाँडा धुने बार रु 10 फ्री। दिनेश शक्ति 900 ग्राममा भाँडा धुने बार रु 20 फ्री। दिनेश शक्ति 3 केजीमा ड्यास लन्ड्री सोप रु 50 फ्री।
दिनेश 3 in 1 3 केजीमा दिनेश प्रिमियम रु 40 को फ्री। दिनेश 3 in 1 5 केजीमा टोयलेट क्लिनर रु 186 को फ्री। सफा लुगा र मिठो सुगन्धका साथ दिनेश सोप बजारमा सर्वत्र उपलब्ध छ। आयो दसैँ तिहार छठको बहार, दिनेश सोपको उपहारै उपहार।
हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो गौरव अभिमान सगरमाथा, सगरमाथा। निर्माण बलियो र सलिड हुनेछ, संरचनाले उचाइ चुम्नेछ, जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट।
सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ सगरमाथा जस्तै विशाल, अडिग र उच्च। आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, आइएसओ सर्टिफाइड र एनएस मार्क प्राप्त सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नानु, तिम्रो त एनसेलको सिम छ होइन?
अँ, किन दादा? मैले त धेरै भइसक्यो नि नचलाएको।
त्यसैले त सोधेको नि। तिमीलाई थाहा छ, एक महिना वा सोभन्दा बढी समयदेखि नचलाएको सिम फेरि चलाउँदा एनसेलबाट धेरै आकर्षक अफर्सहरू पाइन्छ नि। अहिले एनसेल सिम चलाउँदा धेरै फाइदा छ नि।
ए हो र? उसो भए त म अहिले नै गएर चलाइहाल्छु नि।
ल हेर, सम्झाइदिने म, फाइदा लिने तिमी।
लामो समयदेखि नचलाउनु भएका एनसेल सिम आजै सुचारू गर्नुहोस् र एनसेलका विभिन्न अफरहरूको चाँडो भन्दा चाँडो मजा लिनुहोस्। तपाईँको अफरबारे जानकारी एसएमएस मार्फत पाउनुहुनेछ। एनसेल, आज भोलि सधैँ सँगै।
के खोज्दैछ, के खोज्दैछ हरिले, के खोज्दैछ?
बाबा, मेरो कल्याण गर्नुहोस् बाबा। मैले भित्र खोजेँ, बाहिर खोजेँ, पानीमा खोजेँ, सहरमा खोजेँ, जङ्गलमा खोजेँ, तर कतै पनि शुद्धता भेटिन बाबा।
बालक, शुद्धता त यसरी खोज्नै पर्दैन नि। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
शुद्धताले भरिपूर्ण बाबा सनफ्लावर ओइल, जसमा छ ओमेगा 3, ओमेगा 6 र भिटामिन ई को उत्कृष्ट मिश्रण। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
बाबाको जय होस्।
स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोष कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ, नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ, बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। युके एड तथा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, टेकु, काठमाडौँ।
बुद्ध चित्त आयुर्वेदा, बुद्ध चित्त आयुर्वेदा, बुद्ध चित्त आयुर्वेदा।
होइन, के घोकिरा होला लोकसेवै पास गर्ने जसरी।
अब काठमाडौँको सेवा सुविधा हाम्रै बाग्नु बजारमा।
होइन, कस्तो सेवा सुविधा हो?
ल, थाहा छैन? आबा रोड 2 बाग्नु बजारमा दूरसञ्चार गेट अगाडि एभरेस्ट बैङ्क सँगै बुद्ध चित्त आयुर्वेदा पाइल्स, फिस्टुला, नसा तथा हार्जनी उपचार केन्द्र खुलेको छ नि।
ए हो र? त्यसो भए त्यहाँ के के रोगको उपचार हुन्छ त?
ल सुन, त्यहाँ त काठमाडौँका आयुर्वेद विशेषज्ञ डाक्टरहरूबाट स्वास्थ्य परीक्षणका साथसाथै ग्यास्ट्रिक, अल्सर, वायु गानोगोला, बात, युरिक एसिड, नसा च्यापिएको, प्यारालाइसिस, हड्डी खिएको, शरीरको सम्पूर्ण दुखाइ, मानसिक तनाव, नाक कान घाँटी, छाला रोग, एलर्जी, यौन समस्या तथा बाझोपन, महिला रोग, पाइल्स, फिस्टुला, फिसर जन्डिस, मृगौलाको पत्थरी, मधुमेह, उच्च रक्तचाप, छातीको दाग, कपाल झर्ने समस्याको उपचार गरिन्छ नि।
बुद्ध चित्त आयुर्वेदा।
हामी कहाँ विशेषज्ञ डाक्टरबाट नियमित स्वास्थ्य परीक्षण गरिनुका साथै पाइल्स, फिस्टुला, फिसरको बिना अपरेसन विशेषज्ञ डाक्टरबाट विशेष छुटमा 100% ग्यारेन्टीका साथ उपचार गरिन्छ।
बुद्ध चित्त आयुर्वेदा पायल फिस्टुला नसा तथा हाड जोड्ने उपचार केन्द्र,
बानपा 2 आबर रोड, बागलुङ, दूरसञ्चार गेट अगाडि एभरेस्ट बैङ्कसँगै।
सम्पर्क फोन नम्बर 068524019, मोबाइल नम्बर 9847680724।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
बागलुङका लागि सम्पर्क तयानाथ गौतम, शाखा प्रबन्धक, मोबाइल नम्बर 9857623350।
होइन, यहीँ थियो जस्तो लाग्छ। सटर पनि बन्द छ। के म झुकिएर गलत ठाउँ त आइएन? ए बुढा, के हो तिम्रो पारा? म भने आरसी शुभलक्ष्मी बागलुङ कालिका सुनचाँदी पसल कता हो भनेर हेरेको हेरै छु, कहीँ देख्दिन। तिमी भने कता टोलाएर बसेका छौ का?
कतै टोलाएको होइन, यहीँ त थियो नि पहिला।
त्यही त भन्या, बरु ती नानीलाई सोधौँ त पसल सरेको हो कि बन्द हो भनेर।
हुन्छ। ए नानी, सुन त, यहाँ आरसी शुभलक्ष्मी बागलुङ कालिका सुनचाँदी पसल थियो, बन्द भयो कि कतै सरेको हो र?
त्यसो होइन अङ्कल, यो पसल त अहिले बानापा 4 उपल्ला चौरमा रहेको आफ्नै घरमा सरेको छ नि।
ए हो र नानी, ल धन्यवाद है जानकारीका लागि। ल ल बुढा, जाउँ हिँड छिटो।
ल ल, जाउँ जाउँ।
हजुर, हामी कहाँ अर्डर अनुसार छापावाला सुनचाँदीका गहनाहरू ग्यारेन्टीका साथ सुपथ मूल्यमा पाउनुका साथै सुनचाँदी साटफेर पनि गरिन्छ।
विश्वासिलो र भरपर्दो तपाईँको आफ्नै पसल आरसी शुभलक्ष्मी बागलुङ कालिका सुनचाँदी पसल, बानापा 4 उपल्ला चौर, बागलुङ बजार। प्रोप्राइटर मनबहादुर विश्वकर्मा, देवी विश्वकर्मा। मोबाइल 9847653723, 9847744560, 9847653724।
साथै लामो समयदेखि शिवधारा चोक बागलुङ बजारबाट सेवा दिँदै आएको हाम्रो पसल अहिले बानपा 4 उपल्ला चौरमा सरेको सम्पूर्ण ग्राहक वर्गमा जानकारी गराउँदछौँ।
एकैछिनको विश्राम पछाडि पुनः स्वागत छ तपाईँ सम्पूर्णलाई लोकदर्पणमा र हामी धौलागिरी एफएम 98.6 मेगाहर्जबाट बोलिरहेका छौँ। तपाईँले यो कार्यक्रम धौलागिरी एफएम 98.6 मेगाहर्जमा प्रत्यक्ष रूपमा सुन्नुभएको छ भने www.dhaulagirifm.com, त्यस्तै गरी धौलागिरी एफएमको मोबाइल एप्लिकेसनबाट र कृष्ण समीर आरजेबाट यो कार्यक्रम अडियोमा लाइभ सुन्न सक्नुहुन्छ। फेसबुकमा प्रविधिबाट दीपक सुनुवार, आवाजबाट म कृष्ण समीर र आजको अतिथि कलाकारको रूपमा हामीले शान्ता बर्देवाला लिएका छौँ र शान्ताजीसँग कुराकानी गरिरहेका छौँ। शान्तजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामीले तपाईँसँग कुराकानी गऱ्यौँ, सँगसँगै यो छोटो विश्राममा लाग्यौँ र विश्राम पछाडि हामी बाँकी प्रसङ्गलाई जोड्छौँ।
हजुर
अब 2067 सालबाट नेपाली गीत सङ्गीतमा प्रवेश गर्नुभएको रहेछ, त्यो पनि आफ्नै शब्द सङ्गीतमा कुलिन्दजी र तपाईँले गाउनुभयो, यो गीत बजारमा आयो र अहिले पनि युट्युबमा भेटाउन सकिन्छ शान्तजी?
हजुर। अहिले यस्तो भएको छ, अब कम्पनीसँग अलिकति मेरो डिस्कस भएको थियो, पछि मैले पनि बुझिसकेपछि अब तपाईँले पनि मैले दिए पैसा अरूको दाँजोमा मैले पनि पैसा दिइरहेको छु, मैले पनि लगानी गरिरहेको छु, मेरो गीतलाई पनि अलिकति व्यवस्थापन गर्नु पर्यो नि भनेर केही डिस्कस भइसके पछाडि उहाँले युट्युबबाट मेरो गीतलाई ब्लक हाल्नु भएको छ।
हजुर हजुर।
अहिले चाहिँ यो गीत युट्युबमा भेटाउन सकिँदैन, तर मैले फेरि पनि यो गीतलाई चाहिँ भिडियो गरेर म आफ्नै युट्युब च्यानल पनि छ र कसैकोबाट हुन्छ या आफ्नैबाट हुन्छ, मैले यो गीतलाई चाहिँ जस्तै फेरि पनि पुनः बजारमा ल्याउने सोचमा छु। अहिले चाहिँ युट्युबमा यस गीतलाई चाहिँ भेटाउन सकिँदैन।
ए भनेपछि अब स्टुडियोमा गएर गीत सङ्गीत त रेकर्ड गर्नुभयो, तर कम्पनीले गीत बजारमा पठाएन।
हजुर
हामी अहिले पनि यो गीत सजिलैसँग सुन्न र हेर्न सक्दैन युट्युबमा। र जे होस्, तपाईँको प्रयास केही समय पछाडि अवश्य पनि यो गीत पनि बजारमा लिएर आउनुहुनेछ।
हजुर हजुर।
हामी हाम्रा श्रोता मित्रहरूलाई
यो यसलाई व्यवस्थापनै गरेन भन्न मिल्दैन।
हजुर।
व्यवस्थापन गरेको हो, तर रेडियोहरूमा पुऱ्यायो जुन अब त्यति बेला टिभीको चलन थियो र टिभीमा हाल्नुपर्छ, हालौँ कुनै प्रोग्राममा भनेर भनेको थियो र युट्युबमा पनि धेरै समयपछि राख्नुभयो।
हजुर।
युट्युबको चलन चाहिँ आइरहेको थियो त्यति बेला, अब धेरै समयपछि राख्नुभयो। त्यस पछाडि अब के अरे त्यस्तै अब भनौँ न कुनै कारणहरू हुन्छन् होइन, अब सबै कुरा किन खोल्नु र कारणले डिस्कस भइसकेपछि धेरै ठुलो डिस्कस पनि होइन, एक दुई शब्द मात्रै, अब उहाँले एक दुई शब्द मैले एक दुई शब्द भन्दाखेरि त्यही कुरालाई अब उहाँले चाहिँ ब्लक गरिदिनु भयो।
हजुर।
मलाई नसोधिकन होइन, मलाई केही पनि नभनिकन एक्कासी अब युट्युबबाट गीत चाहिँ ब्लक राखिदिनु भएको रहेछ।
ए
मैले
भनेपछि अब हजुर केही समय पछाडि अब आउँछ, हामी प्रतीक्षा गरौँ।
हजुर हजुर।
र सरसर्ती हेर्नुपर्दा कतिवटा गीत सङ्गीतहरूमा आफूले स्वर दिनुभएको छ अथवा शब्द सङ्गीत गर्नुभएको छ तपाईँले। सरसर्ती हेर्दा अब हाम्रो श्रोताहरूले युट्युबमा सर्च गर्नुभयो भने तपाईँका गीत सङ्गीतहरू कुन कुन भेटाउनुहुन्छ त?
मैले धेरै भिडियोभन्दा पनि अडियो गीतहरू धेरै छन्। मैले स्वर दिएका गीतहरू पनि अब भिडियो गर्नुभएको छैन कतिपय भाइ बहिनीले होइन।
हजुर,
मैले गन्दाखेरि अब 35-36वटा गीत आफूले भेटाउँछु होइन, तर पनि अब कतिपय गीतहरू आएका छन् र कतिपय गीतहरू आएको छैनन्, ठ्याक्कै सम्झिन पनि सक्दैन मैले।
गाइसक्नु भएको छ।
शान्त बर्देवा सर्च गर्नुभयो भने जस्तै अब सालैजो शत्रुको रहेछ, घाइते मुटु डल्ले भैँस, त्यस पछाडि चौबन्दीको तुनाले सुन्न सक्नुहुन्छ। यही अब यो धन्नै मलाई लगेन आँटी खलैले भन्ने अब भर्खर बजारमा आएको छ।
हजुर।
र सालैजो सिराइ फुलेहरू, बादलभित्र लुक्ने जुन अब लगायत अन्य छन्।
भने हजुर। हजुर, भनेपछि धेरै नै गीत सङ्गीतहरू गाइसक्नु भएको छ र यति मात्र हो, अब कतिपय गीत सङ्गीतहरूका भिडियोहरू बनिसकेका छन्, युट्युबमा सजिलैसँग हामी भेट्टाउन सक्छौँ।
हजुर
कतिपय गीत सङ्गीतहरूको भिडियो बन्न बाँकी छ, अडियो मात्र जे होस् फाइनल भएको छ।
हजुर हजुर हजुर
अनि अब धेरै गीत सङ्गीतहरूमा काम गर्नुभएको रहेछ। अब ठ्याक्कै भन्नुपर्दा हामीले धेरै कामहरू गरिरहेका हुन्छौँ र काम गरिरहँदा कुनै यस्ता कामहरूले हामीलाई सजिलैसँग आम श्रोता र दर्शकहरूको माझमा चिनाउन सफल पनि हुन्छ। अझ भनौँ, तपाईँको नेपाली यो लोकगीत सङ्गीतको यो यात्रामा तपाईँको जीवनमा एउटा टर्निङ पोइन्टको रूपमा कुनै न कुनै गीत सङ्गीतहरूले काम गरिरहेको हुन्छ र यसरी आफ्नो जीवनको यो धेरै गीत सङ्गीतहरूमा गाइरहँदा महत्त्वपूर्ण गीत अथवा शान्ता बर्देवालाई शान्ता बर्देवा नेपाली लोक तथा दोहोरी गायिका हो है भनेर चिनाउन सफल गीत तपाईँले कुन गीतलाई लिनुहुन्छ?
हजुर। मैले म्याग्दीको चिनारीलाई लिन्छु, पिरको बन्धन।
हुन्छ, यो बीच हजुर, यो बीचमा तपाईँको आवाजमा यो गीत सुनाउन है।
हजुर। ए हुन्छ फरक अरू ठाउँभन्दा तातो पानी, डुब्नुको आनन्द ठाउँ छ मनै छ नि। जाउँ हिँड घुम्नलाई म्याग्दी तातो पानी, अरू ठाउँभन्दा तातो पानी, डुब्नुको आनन्द ठाउँ छ मनै छ नि। जाउँ हिँड घुम्नलाई सिँगा तातो पानी, जाउँ हिँड घुम्नलाई भुरुङ तातो पानी। हजुर, धन्यवाद।
हजुर, यो गीतले अलिकति यहाँलाई चिनाउन सफल भयो, शान्ता बर्देवालाई नेपाली यो लोकगीत सङ्गीतमा अलिकति चित परिचित बनाउन सफल भयो।
हजुर।
अब कुराकानी गरौँ, कहाँ जन्मनुभयो तपाईँ, तपाईँको जन्मघर कता कहाँ पर्यो, अहिले कर्म एउटा कर्मथलोको रूपमा कहाँ हुनुहुन्छ अहिले?
मेरो रघु गाउँपालिका वडा नम्बर 4 दकनाम भन्ने ठाउँमा जन्म भयो मेरो।
हजुर, म्याग्दी।
हजुर, म्याग्दीको।
हजुर हजुर
अनि अहिले चाहिँ पोखरामै कर्मथलो बनाएर बसिरहेको छु।
हजुर, पोखरामा हुनुहुन्छ।
हजुर
म्याग्दीमा जन्मनुभयो, अहिले कर्मथलोको रूपमा पोखरामा रहेर आफ्ना कर्महरू गरिरहनु भएको छ।
हजुर।
अवश्य पनि फेरि यो तपाईँलाई चिनाउन सफल गीत एउटा म्याग्दीका अधिकांश ठाउँहरूलाई लक्षित गरी एकदमै आफ्नो गाउँ ठाउँको ठाउँलाई चिनाउनको लागि सफल गीत र आफ्नो अलिकति गाउँ ठाउँ र परिवेशको चिनारी बनाउन पनि त्यो गीतमा शब्दहरू समावेश भएको रहेछ। त्यो गीत नै तपाईँले गाउने अवसर पनि प्राप्त गर्नुभयो, यसलाई त तपाईँ एउटा सौभाग्यको रूपमा लिनुहुन्छ होला होइन?
हजुर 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 हजुर
र अनि अब तपाईँ 2067बाट अहिले 2077 लगभग लगभग 10 वर्ष भइसकेको छ गीत सङ्गीतमा लागेको, र विगतको नेपाली लोकगीत सङ्गीतको अवस्था र अहिलेको अवस्था र नेपाली यो गीत सङ्गीतमा तपाईँ लागिरहँदा आफूले आफूलाई कतिको गर्व गर्नुभएको छ?
हजुर। गर्व त लाग्छ होइन। अब एउटा हाम्रो नेपाली भनेको लोकदोहोरी लोक सङ्गीतलाई माया गर्ने, लोक सङ्गीत चल्ने देश पनि भन्छु मैले होइन।
हजुर।
त्यही भएर अब गर्व लाग्छ। अब आफ्नो कारणले पछि पर्नु आफ्नो ठाउँमा छ, आफूले सङ्घर्ष गर्न नसक्नु अथवा लक नलाग्नु, समयले साथ नदिनु भन्नु आफ्नो ठाउँमा छ, तर पनि अब मलाई चाहिँ गर्व लाग्छ।
हजुर। भनेपछि अब तपाईँले सानैदेखि गीत सङ्गीतमा लाग्छु, मैले पनि गीत सङ्गीतहरू बजारमा पठाउँछु, श्रोता र दर्शकहरूको माझमा शान्ता बर्देवा नामलाई स्थापित गर्छु भन्ने चाहना त्यो त अब पुरा भइसकेको छ। धेरै गीत सङ्गीतहरूमा तपाईँ सहयात्रा गरिसक्नु भएको छ र अझ सङ्घर्ष गर्न बाँकी छ।
हजुर
तैपनि अब पछिल्लो समय नेपाली लोकगीत सङ्गीतहरू, मेला महोत्सवहरू, बर्थडे पार्टीहरू सँगसँगै युट्युबमा पनि ट्रेन्डिङमा आइरहँदा र तपाईँ त्यही क्षेत्रमा एउटा निरन्तर रूपमा सङ्घर्षका पाइलाहरू चालिरहँदा एउटा गर्व गर्ने विषय पनि बनिरहेको छ पछिल्लो समय, होइन?
हजुर।
अनि अब नयाँ गीत सङ्गीतहरू के कस्ता आउँदैछन् हाम्रा धौलागिरी एफएम सुनेर बस्ने आदरणीय श्रोता मित्रहरू? अहिले त अनलाइनको जमाना पनि छ, हाम्रा थुप्रै अनलाइन माध्यमहरूबाट हामी देशदेखि विदेशसम्म प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। के भन्न चाहनुहुन्छ, के कस्ता गीत सङ्गीतहरू आउँदैछन् आगामी दिनहरूमा?
अब पञ्चेबाजा रेशम निर्दोषसँग आउँदै छ होइन। अब त्यस पछाडि कौडाहरू, अन्य गीतहरू पनि अब यो पछिल्लो समयमा रेकर्डहरू भइरहेका छन्।
हजुर।
म केही समय अब ओझेल परेर बसे पनि केही समय म झन्डै बिचमा अब 3-4 वर्षसम्म म कन्ट्याक्ट नै थिएन, यो गीत सङ्गीतमा अलि ओझेल परेर बसेको थिएँ। हरेक दर्शक श्रोताले मलाई जुन शान्ता भनेर चिन्नुहुन्छ उहाँहरूले जिज्ञासा थियो कि किन पछि पर्नुभयो, किन नलागेको भन्नुभएको छ। अब म यो गीत सङ्गीतमा आइसकेको छु, अब म निरन्तरता दिनेछु यो गीत सङ्गीतलाई। र कौडा गीतहरू छन्, चालैजो, त्यस पछाडि अब पञ्चेबाजा लगायतका अरू गीतहरू पनि रेकर्ड भएका छन् र अब चाहिँ निरन्तर आइराख्नेछन् जहाँसम्म लाग्छ मलाई। अब म कन्टिन्यू गर्नेछु यो कलाकारिता क्षेत्रलाई। धौलागिरी एफएम सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मलाई पनि हिजोका दिनहरूमा जति माया गर्नुभएको थियो त्यति नै आजका दिनहरू पनि, आजको भोलिका दिनहरूमा पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, आगामी दिनहरूमा नेपाली लोकगीत सङ्गीतमा निरन्तर हजुर भन्नुहोस्।
अनि जुन धौलागिरी एफएममा मलाई यो कार्यक्रम लोकदर्पणमा निमन्त्रणा गर्नुभयो, हजुर कार्यक्रम सञ्चालक कृष्ण सर अनि प्राविधिकमा रहनुहुने दीपक सुनार सर र धौलागिरी एफएम सम्पूर्ण परिवारलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। मेरो दुई शब्द राख्ने, मेरो दुई शब्द बोल्ने मौका दिनुभयो र हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, म्याग्दीका अधिकांश ठाउँहरूमा अधिकांश श्रोताहरूले पनि सुनिरहनु भएको छ होला तपाईँको यो प्रत्यक्ष आवाज र आगामी दिनहरूमा अझ धेरै उत्कृष्ट नेपाली गीत सङ्गीतहरू, नेपाली लोकगीत सङ्गीतको यो फराकिलो आकाशमा लिएर आउने प्रयास गर्नुहोला र अझै चर्चाको शिखरमा पुग्नुहोला। श्रोता र दर्शकहरूले तपाईँका सिर्जनाहरू, तपाईँका गीत सङ्गीतहरूलाई माया गर्नुहुनेछ, मन पराउनुहुनेछ। एकदमै अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद सहित अहिले हामी छुटौँ। नमस्कार। र आदरणीय श्रोता मित्रहरू, आज हामी कुराकानी गऱ्यौँ लोक तथा दोहोरी गायिका शान्ता बर्देवासँग र प्रविधि समायोजन कक्षका मित्र दीपक सुनुवारजीप्रति हार्दिक आभारका शब्दहरू व्यक्त गर्दै सुनेर साथ दिने तपाईँ सम्पूर्ण रेडियोलाई माया गर्ने, रेडियोलाई सुन्ने।
नमस्कार।